सार्वजनिक पदमा बसेका हजारौं उच्च अधिकारीहरूको सम्पत्ति छानबिन औपचारिक रूपमा सुरु भएको छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीश, मन्त्री, सांसद, सुरक्षा निकायका उच्च अधिकारी र सरकारी संस्थानका प्रमुखसम्म करिब 30,000 जनालाई 30 दिनभित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिइएको छ। सम्पत्ति छानबिन आयोगले स्वदेश तथा विदेशमा रहेका चल अचल सम्पत्ति, बैंक मौजदात, सेयर, व्यवसाय र परिवारका सदस्यको नाममा रहेको सम्पत्ति समेत खुलाउन भनेको छ। विवरण नबुझाउने वा झुटा विवरण दिने व्यक्तिमाथि कानुनी कारवाही हुने चेतावनी दिइएको छ। यसअघि पनि नेपालमा सम्पत्ति छानबिनका प्रयास भएका थिए, तर ती सीमित दायरामा थिए। अहिलेको प्रक्रिया फरक छ। यसपटक आयोगले 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पदमा बसेका हजारौं व्यक्तिलाई एकैपटक अनुसन्धानको घेरामा ल्याएको छ। आयोगको अनुमान अनुसार प्रारम्भिक चरणमै करिब 30,000 व्यक्ति छानबिनको दायरामा आउन सक्छन्। आयोगले माग गरेको विवरण सामान्य सम्पत्ति विवरण होइन। 8 पन्नाको फारममा व्यक्तिको निजी, पारिवारिक, आर्थिक र सामाजिक सम्बन्धसम्म खुलाउनु पर्ने व्यवस्था गरिएको छ। घर जग्गा, ब्याङ्क मौजदात, सेयर, व्यवसाय, कृषि, पशुपालन, विदेशस्थित ब्याङ्क खाता, सवारी साधन, सुन चाँदी, गहना, ऋण, विप्रेषण आयदेखि परिवारका सदस्यको आम्दानीसम्म खुलाउनु पर्नेछ। कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, प्यान नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर र मोबाइल नम्बर समेत अनिवार्य गरिएको छ। सबैभन्दा चासोको विषय परिवारको परिभाषा हो। आयोगले पति वा पत्नी, छोराछोरी मात्र होइन, बाबुआमा, दाजुभाइ, दिदीबहिनी, बुहारी, नाति नातिना, धर्मपुत्र धर्मपुत्री, विधवा, सासू ससुरासम्मको विवरण मागेको छ। यसले आयोगको आशंका स्पष्ट देखाउँछ। सार्वजनिक पदमा बसेकाले आफन्तको नाममा सम्पत्ति लुकाउने प्रवृत्ति रोक्ने प्रयासका रूपमा यसलाई हेरिएको छ। आयोगले आफूसँग अदालत सरहको अधिकार रहेको दावी गरेको छ। विवरण नबुझाउने, झुटा विवरण दिने वा आयोगको निर्देशन अवज्ञा गर्ने व्यक्तिमाथि कानुनी कारवाही हुने चेतावनी दिएको छ। तर आयोग आफैले सजाय दिन सक्दैन। यसको काम तथ्य सङ्कलन र विश्लेषण गर्ने हो। अन्तिम प्रतिवेदन सरकारलाई बुझाइनेछ। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा सम्पत्ति शुद्धिकरण विभाग मार्फत मुद्दा प्रक्रिया अघि बढ्नेछ। अन्तिम फैसला अदालतले मात्रै गर्नेछ। यस प्रक्रियाको मुख्य प्रश्न भनेको वैध आय र सम्पत्ति बीचको सम्बन्ध हो। कुनै व्यक्तिले जीवनभर पाएको तलब भत्ता, वैध व्यवसाय, पैतृक सम्पत्ति वा कृषि आम्दानी भन्दा धेरै सम्पत्ति जोडेको देखिएमा त्यसको स्रोत पुष्टि गर्नुपर्नेछ। स्रोत खुलाउन नसके त्यो अकुत सम्पत्तिका रूपमा व्याख्या हुन सक्छ। यही बिन्दुमा अनुसन्धानको केन्द्र रहनेछ। सामान्य रूपमा कुनै कर्मचारी वा पदाधिकारीले आफ्नो आम्दानीको सीमित हिस्सा बचत गर्न सक्छ। त्यो बचतबाट सेयर, घर जग्गा वा अन्य लगानी गर्न सकिन्छ। तर वैध आयभन्दा अस्वाभाविक रूपमा धेरै सम्पत्ति देखिएमा आयोगले फौजदारी अभियोजन सिफारिस गर्न सक्छ। यसले आयोगको अनुसन्धान केवल विवरण सङ्कलनमा सीमित नरहने सङ्केत गर्छ। यो अभियानको अर्को महत्त्वपूर्ण पक्ष विदेशमा रहेको सम्पत्ति हो। आयोगले विदेशमा लुकाइएका सम्पत्ति समेत खोजी गर्ने सङ्केत दिएको छ, तर यही क्षेत्रमा सबैभन्दा ठूलो चुनौती देखिन्छ। नेपालसँग हाल चीन र भारतसँग मात्र पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता छ। अन्य देशमा रहेको सम्पत्ति पत्ता लगाउन कूटनीतिक माध्यम र अन्तर्राष्ट्रिय सहयोगमा निर्भर रहनुपर्ने अवस्था छ। विदेशस्थित बैंक खाता, अफसोर लगानी वा तेस्रो व्यक्तिको नाममा राखिएको सम्पत्ति खोजी गर्न प्राविधिक क्षमता, अन्तर्राष्ट्रिय समन्वय र दीर्घकालीन अनुसन्धान आवश्यक पर्छ। नेपालका निकायहरूको हालको संरचना हेर्दा यो सजिलो देखिँदैन। आयोगले कानुनी आधार प्रयोग गरेर अन्य देशसँग सहकार्य गर्ने तयारी गरे पनि व्यवहारमा त्यसको प्रभावकारिता परीक्षण हुन बाँकी छ। अभियानको विश्वसनीयता आयोगकै क्षमतामा निर्भर हुनेछ। अहिले आयोगमा 38 जनाको दरबन्दी भए पनि काम गरिरहेका कर्मचारी जम्मा 2 जना मात्र छन्। यति ठूलो दायराको अनुसन्धान सीमित जनशक्तिबाट सम्भव हुनेमा प्रश्न उठेको छ। हजारौं व्यक्तिको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण, बैंक तथा मालपोत अभिलेखसँग तुलना, विदेशस्थित सम्पत्ति खोजी र उजुरी छानबिनका लागि ठूलो प्राविधिक संयन्त्र आवश्यक पर्छ। यसअघि नेपालमा बनेका लम्साल आयोग, मल्लिक आयोग, रायमाझी आयोग र कार्की आयोगका अनुभवले पनि एउटा प्रश्न उठाउँछन्। प्रतिवेदन बनेपछि त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन? लम्साल आयोगले न्यायाधीशहरूमाथि कारवाही सिफारिस गरेको थियो, तर धेरैजसोलाई सचेत गरेर छोडिएको थियो। अहिलेको आयोगमा पनि विगतमा सिफारिसमा परेका व्यक्तिहरू समावेश भएको तथ्यले आलोचना जन्माएको छ। यसले निष्पक्षता र नैतिक वैधताको बहसलाई बल दिएको छ। यद्यपि अहिलेको प्रक्रिया विगतभन्दा फरक देखिन्छ। यसपटक आयोगले सार्वजनिक रूपमा सूचना जारी गरेको छ। सर्वसाधारणलाई उजुरी दिन आह्वान गरिएको छ। उजुरीकर्ताको परिचय गोप्य राख्ने प्रतिबद्धता राखिएको छ। यसले अनुसन्धानलाई नागरिक सहभागितासँग जोड्ने प्रयास गरेको देखिन्छ, तर उजुरी प्रक्रियामा पनि जोखिम छ। राजनैतिक प्रतिशोध, व्यक्तिगत द्वेष वा बदनाम गराउने उद्देश्यले झुटा उजुरी आउने सम्भावना पनि उत्तिकै छ। त्यसैले।
आयोगले तथ्य प्रमाणीकरणमा अत्याधिक सावधानी अपनाउनु पर्नेछ, अन्यथा अनुसन्धानको विश्वसनीयता कमजोर हुन सक्छ। न्यायाधीशहरूको सम्पत्ति छानबिन अर्को संवेदनशील क्षेत्र हो। न्यायिक स्वतन्त्रताको सिद्धान्तका कारण न्यायाधीशमाथि प्रत्यक्ष अनुसन्धानको प्रक्रिया जटिल हुन्छ। आयोगले शङ्कास्पद विवरण फेला पारेमा न्याय परिषद मार्फत प्रक्रिया अघि बढाउनु पर्नेछ। यसले अनुसन्धानलाई कानुनी रूपमा संवेदनशील बनाउँछ। राजनैतिक रूपमा यो अभियानले ठूलो प्रभाव पार्न सक्छ। पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक बहसको विषय बन्ने निश्चित छ। चुनावी राजनीतिमा पनि यसको प्रभाव देखिन सक्छ। यदि अनुसन्धान निष्पक्ष र प्रमाणमा आधारित भयो भने यसले भ्रष्टाचार विरुद्ध राज्यको विश्वसनीयता बढाउन सक्छ। तर चयनात्मक कारवाही भयो भने यो अभियान राजनैतिक हतियारका रूपमा व्याख्या हुन सक्छ। नेपालमा सार्वजनिक पदसँगै अस्वाभाविक सम्पत्ति जोडिने धारणा लामो समयदेखि बलियो छ। सामान्य तलब खाने कर्मचारी वा पदाधिकारीले महँगा घर, जग्गा, गाडी र व्यवसाय कसरी जोड्छन् भन्ने प्रश्न समाजमा बारम्बार उठ्ने गरेको छ। यही अविश्वासले राज्यप्रति जनआक्रोश बढाएको छ। यस्तो अवस्थामा सम्पत्ति छानबिन अभियानलाई सुशासनको दिशामा महत्त्वपूर्ण अवसरका रूपमा पनि हेरिएको छ। तर परिणाम केवल घोषणा र फारम सङ्कलनमा सीमित भए यसको प्रभाव उल्टो पर्न सक्छ। विगतमा धेरै आयोग बने, प्रतिवेदन आए, तर कारवाही कमजोर भयो। त्यसैले अहिलेको अभियानको सफलता आयोगले कति शक्तिशाली व्यक्तिमाथि पनि निष्पक्ष रूपमा अनुसन्धान गर्न सक्छ भन्नेमा निर्भर हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।